दिलीजी, स्वागत छ।
हजुर, धन्यवाद।
होइन, आज क्रिकेटमा लफडा भएछ, तपाईँले चाहिँ टिकट गर्नुभएको थिएन?
होइन, टिकट त अब कहाँ किन गर्नु पर्यो होइन, तर मुख्य कुरो आज तपाईँले चाहिँ त्यो धकेला धकेल मुक्कामुक्की होइन, लाठीचार्जको विषयमा प्रसङ्ग गर्न खोज्नु भयो होला। यो यस्तो हो, तपाईँको चाहिँ व्यवस्थापन चाहिँ एकदम चुकेकै देखियो होइन। अब यो कस्तो हुँदो रहेछ भनेदेखि भुइँमाना भाँडा भ्यागुतालाई टाढा भन्ने हुन्छ नि त। अब व्यवस्थापकीय पक्ष होइन यस्तो चाहिँ तपाईँको कमजोर देखियो। जनतालाई चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि बिचरा रहर के पहिले पहिले कस्तो हुन्छ नि, राणा शासनमा यस्तो पाइँदैन थियो नि त, खेल जगत आदि इत्यादि है सबैमा प्रतिबन्ध थियो। मानिसहरूले बिचरा जम्मा जम्मी त्यो बट्टाइ जुधाउने खेल चाहिँ खेल्न पाउँदो रहेछन्, डन्डी बियो सन्डी बियो आदि इत्यादि त्यस्तो मात्रै। जब राणाजीहरूको चाहिँ नि अब चाहिँ नि त्यो मुकुट पहिरने हुन्छ, जन्मदिन हुन्छ, यो विभिन्न चाहिँ नि हुन्छन् नि उनीहरूका चाहिँ नि चाडबाडहरू विशेष गरी उनीहरूले मनाउने हो। त्यो अवस्थामा चाहिँ तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि जुवा फुको है भन्थे, जुवा चाहिँ खेल्न पाउँथ्यो त्यो केही एउटा निश्चित समयसम्म। अनि कहीँबाट केही नभए पनि अब त्यही बटाइ जुधायो, तपाईँको चाहिँ के छ भने कौडा खेल्नु जुवा खेल्ने भन्थे कि, केही नभएछ त्यो हो नि त। अहिले यत्र तत्र सर्वत्र मुलुकको चाहिँ सबै ध्वस्त हुँदाखेरि अलिकति आशा पलाएको खेल चाहिँ क्रिकेटमा हो कि, जस्तो एसियन कप पनि चलिरहेको छ नि त, नेपाल चाहिँ अन्डर 19 पनि त्यहाँ सहभागी भइरहेको छ। यसले चाहिँ अलिकति चाहिँ जनताहरूमा पनि कस्तो छ भने सबै गुमिसकेको साक्षी क्रिकेटले जोगाउने भयो है भनेर चाहिँ नि त्यो टियु चाहिँ मैदानमा ओर्लिएका हुन्। र अर्को कुरो के छ भने त्यो टियुको जुन चाहिँ स्टेडियम जुन छ नि त्यो उहिले राणाहरूकै पालामा बन्या हो। यिनीहरूको चाहिँ ब्रिटिससँग राम्रो सम्बन्ध, अनि बदाम खाने सुन्तला खाने त्यो एउटा हो कि त्यहाँ। र त्यहाँ चाहिँ तपाईँको के छ भने खेल मैदानको रूपमा चाहिँ भएको त्यतिको स्टेडियम त्यस पछाडि चाहिँ नि 46देखि अहिलेसम्म कहीँ कतै बनाउन सकेनन्। भनेपछि नालायकहरूले चाहिँ चलाएको व्यवस्थामा यो चाहिँ प्रहरीले चाहिँ सोझा दर्शकहरूमाथि एउटा उत्साह उमङ्ग लिएर गएका चाहिँ दर्शकहरूमाथि चाहिँ लाठी वर्षाउनु भनेको चाहिँ यो चाहिँ आपत्तिजनक हो, यो खेदजनक छ।
अब खेदजनक हुँदा हुँदै पनि यो भयो, यसले के सन्देश दियो त?
सन्देश के दियो भनेदेखि प्रहरी हाम्रो साथी भन्ने एउटा जुन छ नि त, प्रहरीले त गर भनेको काम त उसले गर्छ नि त, चेन अफ कमान्ड भन्ने छ नि त प्रहरीमा पनि। उनीहरूले आफ्नो ड्युटी पुरा गरे, आदेश त कहीँबाट पाए पक्कै ठोक भने। त्यहाँ रमाइलो कुरो के छ भने क्रिकेटको ब्याटले चाहिँ बल चाहिँ तपाईँको चाहिँ ठोकिराखेको छ, यता प्रहरीले चाहिँ निर्दोष जनतामाथि चाहिँ लाठी ठोकिरहेको छ। यो एउटा चाहिँ कस्तो यसलाई संयोग चाहिँ म मान्न सक्दिनँ। जस्तो पारसको जुन पारस खड्काले पनि क्रिकेटलाई त घिसारेर यो ठाउँसम्म ल्याउनु त उनको पनि योगदान त ठुलो छ नि त। तर आजको चाहिँ यो चाहिँ तपाईँको चाहिँ जुन एउटा कुकर्म जुन त्यहाँ भयो, पारसको इमेज पनि घटिया छ है। यसलाई चाहिँ हामीले यो बुझ्न जरुरी छ। र तपाईँको चाहिँ यस्तो त हुन्छ, जस्तो प्राकृतिक रूपमा पनि 2044 साल जस्तो लाग्छ मलाई, दशरथ रङ्गशालामा तपाईँको चाहिँ विशाल चाहिँ त्यहाँ चाहिँ आँधीबेरी आएको प्राकृतिक प्रकोप भनिन्छ नि त। दर्शकहरू बाहिरिने क्रममा त्यो सबै चाहिँ ढोकाहरू खोल्न सकेन त्यति बेला पनि व्यवस्थापनले होइन। मान्छेहरू कति लगभग 93जना जस्तो लाग्छ कुल्चिएरै मरे कि, पिल्सिएर कुल्चिएर त हुन्छ नि त भागदौडमा। र त्यति बेला शिक्षा मन्त्रालयको जिम्मेवारी कसले ल्याएको थियो? केशरबहादुर विष्ट। उनले चाहिँ नैतिकताको आधारले राजीनामा दिएको चाहिँ अब हामीले बुझेका थियौँ। तर सबै चाहिँ व्यक्ति तपाईँको चाहिँ केशरबहादुर विष्ट हुँदा रहेनछन् भन्ने चाहिँ यो एउटा सन्देश चाहिँ हो। नैतिकता हराएको चाहिँ तपाईँको चाहिँ के छ भने नेताहरूको चरित्रमा नैतिकता देखिएन भन्ने चाहिँ आजको घटनाले पनि पुष्टि गर्छ। र यो हुँदाखेरि त तपाईँको चाहिँ गृहमन्त्री खेलकुद मन्त्रीले त तपाईँको नाका चालले एक निमेष, एक सेकेन्ड होइन एक निमेष पनि तपाईँको चाहिँ नैतिकताको आधारले कुर्सीमा बस्ने चाहिँ तपाईँको चाहिँ अधिकार चाहिँ छैन। खेल हेरेर गएका टिकट चाहिँ तपाईँको सबै चाहिँ बिक्री भइसकेको छ, टिकट लिएर जानलाई पनि पाउँदैनौँ भन्नु यो जस्तो नालायकीपन, यो जस्तो निर्लज्जताहरू के हुनसक्छ? प्रश्न त उठ्यो नि त, जनताले त प्रश्न उठाए।
अब जुनसुकै क्षेत्रमा पनि राज्य चाहिँ चुक्दै गएको अनुभूति छ, मानिसहरू निराश बन्दै गएका छन्। दिलीजी, अब के हो त विकल्प, के हो? यो एकपछि अर्को गर्दै हरेक क्षेत्रमा सरकार चाहिँ असफल बन्दै गएको, हरेक साना साना कुरामा पनि असावधानीका साथ काम गरेको आदि इत्यादि कुराहरू देखिन्छ, के भन्नुहुन्छ?
तपाईँ यहाँ हेर्नुहोस्, यो तराईको चाहिँ जुन छ नि पछाडिपट्टि धान भर्खरै चाहिँ काटेको होइन, हामीले देखिराखेका छौँ होइन। यो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि यो ठाउँमा धान लगाउनु उपयुक्त थियो कि, त्यही भएर धानका बाला लह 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 हिजो अस्तिसम्म हामीले देखेका छौँ नि त होइन। अब अहिले आएर तपाईँको चाहिँ समस्या के भइदियो भने उपयुक्त ठाउँमा उपयुक्त व्यवस्था र उपयुक्त पात्रहरूको चाहिँ हामीले के गर्नुपर्छ भने छनौट गर्नुपर्छ। यो व्यवस्था नै अभाव सिद्ध भयो भन्ने कुरो चाहिँ पुष्टि हुन्छ। तपाईँको चाहिँ मैले चाणक्य नीति नै जस्तो लाग्छ हो कि विदुर नीति, अभिभावक बिनाका चाहिँ नि केटाकेटी, सेनापति बिनाको सेना, कुरो बुझ्नु भएन, गुरु बिनाको चेला र राजा बिनाको देश हुने यस्तै हो। सबै चाहिँ नि तपाईँको चाहिँ के छ भने पतनको मार्गमा जान्छ र राष्ट्र विघटन हुन चाहिँ धेरै बेर लाग्दैन। तर पनि धन्न पशुपतिनाथको कृपाले एन केन प्रकारेण देश चाहिँ थामिदिएका छन् है। मैले यसो भनिरहँदाखेरि होइन पशुपतिनाथले मात्रै धान्ने हुन् त भन्दाखेरि त्यसो त जीवित देवी कुमारीको अस्तित्व पनि हाम्रो देशमा छ होइन। पाथिभरा मुकुलुङको चाहिँ हाम्रो चाहिँ छ, गुरु फाल्गुनन्द हाम्रा चाहिँ अगाडि हुनुहुन्थ्यो, काले राई हुनुहुन्थ्यो, योगी नरहरिनाथ, तपाईँको चाहिँ भगवान् गौतम बुद्ध, अब यस्ता चाहिँ तपाईँको चाहिँ विविध चाहिँ तपाईँको ऋषिमुनि देवी देवताहरूका चाहिँ प्रतापले चाहिँ यो राष्ट्र बाँचेको छ। र त्यसलाई चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ के छ भने धर्म संस्कार संस्कृति संरक्षण गर्न र राष्ट्रको चाहिँ तपाईँको यो भूमिको पनि रक्षा गर्नको निमित्त राजाको चाहिँ तपाईँको चाहिँ यो मुलुकमा उपस्थिति अनिवार्य अपरिहार्य हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले मैले त पहिलेदेखि बोले हो। अहिले आम सर्वसाधारणहरूले पनि चाहिँ यो विषयमा चाहिँ व्यापक चाहिँ चासो र चिन्ता चाहिँ प्रकट गर्न थालेको अवस्था छ। भएको त्यही हो ज्योतिजी, हामीलाई के भयो भन्दाखेरि तपाईँको चाहिँ नि पाइएन कि राम्रो अभिभावक पाइएन। यही चाहिँ राम्रो अभिभावक नपाइएको कारणले गर्दाखेरि जनतामा चाहिँ एक किसिमको चाहिँ विद्रोहको चाहिँ ज्वाला दन्किन थाल्यो। त्यसैले त चाहिँ धरानमा हर्क जन्मे, काठमाडौँमा बालेनको चाहिँ उदय भयो। यस्तो हुन्छन्। दुर्गा प्रसाईको पनि चाहिँ उदय भएको यिनीहरूकै कारणले गर्दा हो। नत्र चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि जनतालाई चाहिँ आधारभूत चाहिँ तपाईँको न्यूनतम सेवा सुविधाबाट वञ्चित नगराइदिएको थियो भने के हुन्थ्यो अवस्था भन्नु त?
तर जसरी उदय भए तपाईँले भन्नुभयो हर्क साम्पाङ, दुर्गा परसाई, रवि लामिछाने जसरी उदय भए यिनीहरूकै कारणले भन्नुभयो, त्यसरी नै जति छोटो समयमा जसरी उदय भए त्यसरी नै पतन पनि त भइराखेका छन् नि।
त्यो त हुन्छ नि त।
अब हर्क बाहेक त दुर्गा रविको स्थिति त अहिले धेरै नै खराब देखियो नि त,
दुर्गा गले
पतनको स्तर त्यहाँ पुग्यो भनेपछि त्यसलाई उदय भन्ने कि अब अराजकता भन्ने कि के भन्ने?
होइन, पतन भन्दा पनि होइन, ए बाबा अराजकता त तपाईँको नेतृत्वले जन्माइदिया हो नि त, नेतृत्वले जन्माइदिया हो कि
अनि जसरी आयो त्यसरी गयो, समाधान भयो भन्दैछन् नि त ठुला दलहरू त।
होइन। उनीहरू त दङ्ग छन् नि, उनीहरू त दङ्ग छन्, मक्ख छन्। अब चाहिँ तपाईँको बिस्तारै के छ भने मैले पहिलेदेखि भनिरहेको छु, तपाईँहरूलाई विश्वास लाग्दैन यो कुरो, कुरा बुझ्नु भएन। अबको चाहिँ थ्रेट भनेको चाहिँ बालेनमाथि हो। र तपाईँले एउटा कुरो विचार गर्नुहोस्, अब यिनीहरू के छ भन्दाखेरि कस्तो चाहिँ नि तपाईँको चाहिँ जनताको चिन्तन कतिसम्मको चाहिँ भइदियो भने नि अहिले दुःख लाग्छ मैले यो कुरो बोल्दा। अहिले विद्युतमा चाहिँ नि कुलमान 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 हाई हाई छन् हो, यो प्रश्न बुझ्नुपर्छ नेपाली जनताले। मलाई गाली गर्छन् त्यो मलाई थाहा छ, तर मैले सत्य बोल्न छोड्नु हुँदैन। जस्तो कर्णाली चिसापानीको पुल जापानका चाहिँ राजाले नेपालको राजालाई एउटा चाहिँ आफ्नो व्यक्तिगत कोष हुन्छ नि त त्यहाँ होइन, राजाको एउटा कोष हुन्छ नि, हो त्यो कोषबाट चाहिँ नि बजेट विनियोजन गरेर एउटा गिफ्ट दिएको हो कि। अनि बन्दै थियो, त्यो बनाउने क्रममा त कस्तो भयो भने आन्दोलन सान्दोलन गराइदियो भारतले नै। तपाईँको डाक्टर एक्से सिन्हाकै नेतृत्वमा ललितपुरको चाहिँ आन्दोलन भयो, यो त मसँग प्रमाण छँदैछ होइन। र चन्द्रशेखर आएर चाहिँ गणेशमानजीको घरमा निर्देशन दिएको सबैलाई थाहा छँदैछ। अनि बहुदल आइसके पछाडि कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि त्यो पुल त तयारी हुँदै थियो नि त। 46को अन्तिममा बहुदल घोषणा, 47मा अन्तरिम चाहिँ तपाईँको सरकार बन्यो, संविधान जारी भयो, 48मा चुनाव भयो, गिरिजा चाहिँ प्रधानमन्त्री भए। पुल त बन्दै थियो नि त, पुल ठ्याक्क बन्दै थियो बन्दै थियो बन्दै थियो, अनि चाहिँ गिरिजा गएर रिबिन काट्न पुगे कि, कुरा बुझ्नु भएन। भनेपछि यो जस लिने काम आफूले गर्ने। अनि त्यस पछाडि चाहिँ कस्तो भयो भन्दाखेरि अब जसको भागीदार चाहिँ बन्न नचाहने ती गलत प्रवृत्तिको चाहिँ कस्तो भयो भने विकास चाहिँ यो नेताहरूको दिमागमा बन्ने क्रम चाहिँ जारी रह्यो। र अहिले आएर के भयो भन्नुहुन्छ भने अगाडिकै सरकारले, त्यो मैले भनिदिनुपर्छ, सबै कुरो चाहिँ पूर्वाधार तयार गरेको थियो, सरकार ढल्यो, कुलमानलाई चाहिँ विद्युत प्राधिकरणमा नियुक्ति गरियो, अनि ठ्याक्कैसँगले चाहिँ लोड सेडिङ अन्त्य भयो। त्यो जस चाहिँ गिरिजाले जसरी कर्णाली पुलको चाहिँ तपाईँको चाहिँ जस लिए नि हो, त्यो जस चाहिँ कुलमानले पाए कि। कुलमानलाई राखे पनि अहिले चाहिँ तपाईँको प्राधिकरणमा एउटा न्यायिक आयोग गठन गरेर चाहिँ त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ साँच्चै नै भ्रष्टाचारजन्य चाहिँ तपाईँको गतिविधिको चाहिँ राम्रो ल एउटा चाहिँ स्वतन्त्र निकायबाट गर्ने हो भने कुलमान त तपाईँको चाहिँ यीमा त धेरै झाँकिन्छन्, कुलमान एन्ड कम्पनीका जुन छन् नि धेरै झाँकिने सम्भावनालाई चाहिँ नकार्न सकिन्न। र उनलाई चाहिँ त्यहाँ राखे पनि उनी अहिले हाई हाई छन्, र तपाईँको त्यहाँबाट निकाले पनि उनी हाई हाई नै हुन्छन्।
यो किनभने नेपाली जनताहरू नेताहरूको चाहिँ त्यो जुन प्रवृत्ति छ नि त, जहिले एउटै कुरो दोहोऱ्याउने, एउटै कुरो दोहोऱ्याउने, एउटै कुरो दोहोऱ्याउने, अनि अब जनतालाई अब नयाँ कुरा दिउँ भन्ने, अनि कहिले चाहिँ भ्यू टावरका चाहिँ अवधारणा आएका छन्, कहिले के टावरका आएका छन्, हो यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ कहिले बिआरआई भनेका छन्, कहिले एमसिसी भनेका छन्। देशको लागि काहीँ र जनताको लागि काहीँ चिन्तन प्रकट गरेको कुनै आयोजना ल्याएको कुनै छ त उदाहरण? त्यो त देखिन्न नि त। हो त्यसो भए हुनाले जनताले पनि के बुझिदिनु पर्यो भने यिनीहरूबाट सम्भव छैन। तर अचम्म चाहिँ के छ भने जनतासँग तत्काल विकल्प भएन, विकल्प देखिएन। जस्तो अहिले जुन स्थानीय निकायमा चाहिँ त्यो अस्ति छुटपुटका चाहिँ त्यो होइन त्यो उपनिर्वाचन जुन भइरहेछ नि त, त्यो उपनिर्वाचनमा उल्लेख्य रूपमा चाहिँ तपाईँको मतदान भइरहेको समाचारहरू प्रकाशित भइरहेका छन् विभिन्न अनलाइन पोर्टलहरूमा होइन। भनेपछि गाली यिनै नेतालाई गर्ने अनि भोट हाल्न बिहानदेखि भोकै चाहिँ यिनै धन्धोकारीका चाहिँ लागि लाइनमा बस्नुपर्ने त्यो अवस्था छ, त्यो बाध्यता छ कि नेपाली जनतालाई अहिलेदेखि मात्र होइन, धेरै अगाडिदेखि नै। र यो चाहिँ तपाईँको चाहिँ बाध्यताबाट नेपाली जनताले मुक्त नपाएसम्म भइरहने यस्तै हो। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, बेनी कुस्मा कता कता स्टेसन बन्दै जान्छन् मुखले, व्यवहारले चाहिँ तपाईँको चाहिँ केही पनि हुँदैन। यो कुरो त चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ प्रयोगले नै पुष्टि गरेको हो नि त।
होइन, अब भएन विकल्पमा भनेर आएकाहरू पनि पतनको बाटोमा गए। अब अहिले अब विकल्प के त?
होइन होइन यसो त सुन्नु न, मैले प्रणाली हो त्यही भएर हो प्रणाली नै
प्रणाली यही हो होइन, परिपाटी यही हो, निर्वाचन परिपाटी यही हो। तपाईँले जतिसुकै विरोध गरे पनि प्रणाली आजको भोलि प्रणाली बदल्ने भन्ने कुरा सम्भव छैन,
ऊ त्यहाँ गाईको बाछो कराइराखेको देख्नु भएको छ नि त।
देखिरहेको छु।
हो त्यहाँ दाम्लो यहाँ बाँधिया छ के, दाम्लो घाँटीमा छ नि, दाम्लो घाँटीमा छ। हो त्यसो भए उनीहरूले ऊ त्यो बाउन्ड्रीभन्दा चाहिँ नि त्यो दाम्लोको चाहिँ जुन एउटा निश्चित बाउन्ड्री छ त्यो बाउन्ड्रीभन्दा चाहिँ ऊ बाहिर जाँदैन। अब यहाँ त लगाम बिनाका भए के हाम्रा चाहिँ नेतृत्वहरू, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ व्यथितिको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बीजारोपण भयो 46मा, 62 63मा गोडमेल भयो, लटरम्म फल फलो, त्यो पनि के को भन्दा अराजकताको। हामीले यसरी बुझ्नुपर्छ नि त। अब त्यहाँ चाहिँ लगाम लगाउने चाहिँ जुन एउटा चाहिँ परिपाटी थियो हाम्रो चाहिँ तपाईँको चाहिँ पूर्वीय मान्यता अनुसार राजाको चाहिँ जुन एउटा भूमिका छ नि त, राजाले भनेको त अभिभावकीय भूमिका निर्वाह गर्नु।
होइन, त्यो त बितेको कथा भयो नि त। सपनाको तपाईँहरूका लागि सपनाको लड्डु भयो, इतिहासका लागि बितिसकेको कालखण्ड भयो। अब राजा कोनि के भनेर त यसको समाधान कसरी दिन सक्नुहुन्छ?
त्यसो भने यसो गरौँ त, अब यसो गरौँ त, त्यसो भने राजाको प्रसङ्ग पनि ननिकालौँ होइन। हामीले चाहिँ तपाईँको के छ भने अहिले सिरियामा जुन चाहिँ तपाईँ होइन जे जस्तो भइरहेछ नि त राजा फालेपछि, हो त्यही चाहिँ तपाईँको चाहिँ कल्पना गरेर बाँचौँ नि त, आफ्नो चियान अहिलेदेखि नै आफैले खन्न थालौँ नि त
अब के हो त विकल्प? के राजा भन्ने हो तपाईँको कुरा?
होइन। मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सता हेर्न। हामी सबै नेपाली चाहिँ हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने चाहिँ मूल सिद्धान्तलाई अवलम्बन गरेर अगाडि बढ्यौँ भनेदेखि कुनै पनि शक्तिलाई चाहिँ तपाईँको के छ भने कुनै पनि शक्तिलाई वञ्चित नगरौँ, सबै शक्तिहरू चाहिँ मिलेर यो राष्ट्रको फेरि चाहिँ तपाईँको विकासमा पुनर्निर्माणको एउटा अभियान थालनी गरौँ भन्ने चाहिँ मेरो मान्यता हो सर।
हवस्, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।